जनताले दिएको जिम्मेवारी हो, जनताले चाह्यो भने खोज्न सक्छन्, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यसकारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ अलि बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि मातिएर होइन कि म तपाईँहरू मार्फत रासोपाका सम्पूर्ण अहिले विजयोन्मुख विजय भइरहनुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षलाई होच्याउने, गाली गलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिलेदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छौँ। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ।
अब यो बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो। अब
सहकारी रकम फिर्ताका कुराहरू पनि फेरि तपाईँले बोल्नु भएको थियो, अनि युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान चाहिँ अब बहुमत पाइसकेपछि तपाईँले त्यो खालको चाहिँ लागू गर्नु छ, 100 दिनमै पुरा हुन्छ कि हुँदैन? मेन कुरा यो पनि छ।
रासोपाले आफ्नो बाचापत्र लेखेर बताएको छ, भनेर बताएको छ, बाचापत्रमा भएका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् नि त होइन?
अब यहाँ कहाँ
भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व हो, पुरा हुन्छ।
भनेपछि पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्न चाहनुहुन्छ।
सबैभन्दा एउटा त्यसमा अब छलफल हुन बाँकी नै छ।
अब सरकार कसरी बन्छ?
हामीले के भनेका छौँ भने हामीले जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ। हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि, यो एउटा दुईटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू, कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ, हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो। अब के हो?
हो।
5 वर्ष पक्का हो।
विभिन्न समयमा विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन। राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा के भने अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ, तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ र यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको यो सामान्य कुरा होइन। यसले एकदमै धेरै जिम्मेवार, जित हारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस गरेको।
जस्तो 84 कुर्नुपर्छ भन्ने एउटा सन्देश थियो, त तपाईँले 82मै सुनामी ल्याइदिनु भयो। यो सुनामी भन्ने शब्द अहिले सर्वत्र चर्चामा पनि
होइन। तपाईँले अघिल्ला अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरेर नै पनि भनेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन एउटा डकुमेन्ट थियो त्योदेखि राष्ट्रिय भेलामा गरेका अभिव्यक्ति सबै कुराहरूले हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान त हुनैपर्छ नेतृत्वलाई। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु र नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइने नै हो। त्यस कारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान्थ्यो, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सन हुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे भए जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने एउटा ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जाने भन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हुन्छ।
मान्यज्यू, त्यति सहज त छैन नि। रासोपाले जति बहुमत ल्यायो होइन, जति मतदाताहरूले हामीले प्रतिक्रिया लेख्दाखेरि मत सधैँ खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेको थियौँ मतदाताहरूले।
हजुर, हो,
त्यति सजिलो त छैन नि, यो त फलामको ढुङ्गा चबा जस्तो सरह छ।
कसरी लैजान्छ?
सजिलो छैन, असम्भव पनि छैन।
यो जति पनि सङ्घीय संरचना जुन अहिले छ नि, यो सङ्घीय संरचनामा यति प्रतिनिधि राखेर के गर्नु? यदि सङ्घीयतालाई तपाईँ राम्रो गर्नु छ भने अहिलेको प्रदेश निजामती तपाईँ दिनु पर्यो, उसलाई प्रदेश प्रहरी दिनु पर्यो। तपाईँको भनौँ न, अब तपाईँको रेसमा दौडाइदिएको छ, खुट्टामा जो डोरीले बाँधिदिएको छ, तपाईँ दौड्न सक्नुहुन्छ? तपाईँ जितको अपेक्षा गर्नुहुन्छ? यो सङ्घीयता भनेको यसरी हुँदैन के। पुलिस प्रशासन चाहिँ यो महेन्द्र शासनवादी अनि सङ्घीयतासँग यो भएन त्यो भएन भनेर हुँदैन के। तपाईँको सङ्घीयताले पूर्ण अधिकार दिनु पर्यो, अनि त्यसपछि सङ्घीयताले काम गरेन भने कहाँनिर गरेन, कसले गरेन, कसरी गरेन भन्ने कुरामा मात्र मूल्याङ्कन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र नेपाली जनताले जुन यो तपाईँको यो मत दिएको छ, परिवर्तन गरेको छ, मतलाई, आफ्नो मतलाई प्रगतिशील बनाएको छ, यो सबैभन्दा ठुलो मुलुकका लागि र दलहरूको लागि अथवा आउने व्यवस्था आउने पुस्ताको लागि एकदम तपाईँको भनौँ न यो एकदमै तपाईँको प्रगतिशील हुनेवाला छ, विकासवादी हुनेवाला छ। र अर्को कुरा भन्न चाहन्छु के भन्दाखेरि अब चाहिँ बजेटमा पनि सन्तुलित हुनु पर्यो है। अब कर्णालीलाई चाहिँ यदि 2 खरब पाइरहेको छ भने मधेसले पनि 3 खरब पाउनु पर्यो के। यो काठमाडौँमा मात्र विकास गरेर विकास हुने होइन के। तपाईँको भनौँ एउटा कुरा, बागमती प्रदेशमा यो देशको सबैभन्दा बढी विद्यालय छ के। कर्णाली जहाँ सबभन्दा कम शिक्षा छ त्यहाँनिर सब कमभन्दा विद्यालय छ के। जहाँनिर सबभन्दा कम विद्यालय छ त्यहाँनिर सबभन्दा बढी विद्यालय बनाउनु पर्यो नि त। यति पनि सामान्य ज्ञान नभएको मान्छेहरूले कसरी देश बनाउँछ? म त छक्क पर्थेँ के, मेरो बाबेले, मेरो बाजेले, मेरो बुवाले कसरी भोट हाले। 2056 सालदेखि यो देशको सबैभन्दा पुरानो हुलाकी राजमार्गमा अझै पनि 2000 पुल बनेको छैन। अनि यो काङ्ग्रेस एमाले गएर मधेसमा म त मधेसको छोरा हो भनेर कराएर हुन्छ? मधेसको पुल बनेन, मधेसको शिक्षा छ, मधेसको गरिबी तपाईँको युएनडिपीले तपाईँको यति समय यिनीहरू यो सरकारको नियत यति खराब छ नि, तपाईँको गरिबीलाई घटाएर देखाउँछ के, डाटा पनि खराब।
मधेस बनाउँछु, मधेस बनाउँछु, मधेसलाई विकास गर्छु भनेर गगन थापा त मधेसमा जानुभएको छैन लड्न।
त्यही त, अब अमरेश सिंहको रिजल्ट आउँछ अनि त्यसपछि थाहा हुन्छ मधेसको छोरा हो कि मधेसमा झरेर के पाएको छ भन्ने कुरा थाहा हुन्छ नि त। जसलाई मधेसको म थाहा छैन उसले गएर मधेसको छोरा हो म त मधेसमा राजनीति गर्न आएको हुन्छ। भाइ तिम्रो दलले 2004मा गठन भएको हो, 2007 सालदेखि राजनीति एक्टिभ राजनीति गरिरहेछ नेपाली काङ्ग्रेसले। अहिलेसम्म 10-12 पटक राजनीति, सातवटा आठवटा त नेपाली काङ्ग्रेसले देशमा प्रधानमन्त्री पाइसक्यो। मधेसले के पायो? 20% गरिबी होइन? आजसम्म देशको सबभन्दा बढी बेरोजगारी मधेसमा, त्यो पायो मधेसले। आज देशमा सबभन्दा कम पूर्वाधार मधेसमा, आज देशमा सबभन्दा कम शिक्षा कम मधेसमा, आज देशमा सबभन्दा स्वास्थ्यको अवस्था कम मधेसमा, यो पायो नेपाली काङ्ग्रेसको बापत मधेसमा।
अब जा जाँदै ओलीलाई के भन्न चाहनुहुन्छ?
अब यो यस्तो हो के, अब मधेस अब पहिला जस्तो छैन। अब मधेसका कसैले कानफुसे गरेर यो गरिदिन्छु त्यो गर्छु भनेर पत्याइदिनेवाला छैन के। अब मधेसलाई त्यहाँको मूलधारको तपाईँको विकास चाहिएको छ, मधेसलाई डाटामा विकास चाहिएको छ, मधेसलाई त्यहाँ देखिने गरी विकास चाहिएको छ। गरेन भने कि त मधेसले अब जान त जसले पनि पायो, तर त्यहाँबाट फेरि अब काठमाडौँ आउँदाखेरि फेरि घुम्न चाहिँ पाउँदैन, तिनीहरूले फेरि सबुर चाहिँ पाउँदैन।
जा जाँदै ओलीलाई के भन्न चाहनुहुन्छ?
अब ओलीजी, अब म यति भन्न चाहन्छु, अब तपाईँ त चुनाव हारिसक्नु भएको छ होइन, उहाँलाई के भन्छु, मस्त बिहान बेलुका चिया खानुहोस्, आफ्नो किडनीको ख्याल गर्नुहोस् होइन। देशको चिन्ता चाहिँ हामी जेनजीले गर्छौँ, बालेन शाहसँग सहकार्य गरेर। अब मधेसमा के गर्नु छ हामीलाई थाहा छ होइन, अब देशमा के गर्नु छ हामीलाई थाहा छ, राम्ररी थाहा छ, किन तपाईँको त डाटाले देखाउँछ कहाँ कहाँ काम गर्नुपर्छ के, हामीले भन्नु पर्दैन। तपाईँ नेपाल सरकारले दिएको डाटा एकचोटि सर अर्धे गर्नु भने नेपालमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले सर देखाउँछ। त्यसकारण तपाईँले मजाले झापा 5मा बस्ने हो कि काठमाडौँमा बस्ने हो, कहाँ बस्ने हो, अब सन्यास लिएर राजनीतिक रूपमा अब रूपान्तरण तपाईँको पार्टीमा पनि गरेर मजाले अब अरूलाई दिएर होइन। हुन त तपाईँको अब पछिल्ला पुस्ताहरू अब विष्णु पौडेलहरू सबै हारिरहेछन्, अब कसलाई दिनु त्यो पनि थाहा छैन होइन, किनभने 2-4 सिटमा समेट्ने हो देशैभरि एमाले, अब त्यो 5 सिटभन्दा बढी आउनेवाला छैन होइन। त्यसकारण म जे भए पनि म के भन्छु भन्दाखेरि कमसेकम चुनावको लागि सहकार्य गर्नुभयो होइन, राम्रो वातावरण बनाइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिनै पर्छ उहाँहरूलाई होइन। जुन किसिम द्वन्द्व हुने देख्ने अवस्था थियो त्यो द्वन्द्व भएन होइन, उहाँहरूले पनि सहकार्य गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै अब बिहान बेलुका चिया खानुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् होइन। अब दुधवाला चिया नखानुहोस् भन्ने नै भन्छ डाक्टरले होइन, अब चाहिँ दुधवाला चिया खानु हुँदैन भन्ने मेरो सल्लाह छ। ग्रिन टी खानुहोस्, आफ्नो स्वास्थ्यले डाक्टरले दिएको सल्लाह बमोजिम है। फेरि उहाँ त फेरि अब कोरोना कालमा पनि के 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 खाएर ठिक पानी गरिदिनुहुन्छ, आफ्नो स्वास्थ्यको आफै फेरि उपचार नगर्नु होला होइन, त्यसले गाह्रो पार्न सक्छ। तपाईँलाई अब डाक्टरको सल्लाह बमोजिम आफ्नो जीवन जीविका चलाउनुहोस्, तर राजनीतिको बारेमा फेरि आएर ए यो भएन त्यो भएन नगर्नुहोस् क्या, भइसक्यो तपाईँहरू।
सुझाइदिन पाइयो। अब त्यही हो, उहाँहरूले हामीलाई गरेका कामहरूमा टिका टिप्पणी गर्नुभन्दा पनि आफ्नो पार्टीलाई सल्लाह दिनुहोस्, हामी चाहिँ अब गर्छौँ, सबले गर्छ मिलाएर। हस् हस्, thank you.